ए आज भने चाहिँ लसुन पनि उखाल्नु भएछ मम्मीले त, दामी भएछ पनि कोही कोही त नि, कोही कोही चाहिँ राम्रो भएछ, कोही कोही चाहिँ अलिक खतम खतम भएछ है लसुन नि। पुलमा है। र धेरैजना सोध्नुहुन्थ्यो कि मलाई तिम्रो घर कहाँ हो, तिम्रो घर कहाँ हो भन्नुहुन्थ्यो होइन।
के गर्नु गाइस, हाम्रो गाउँघरमा बसी बसी देखाउने कुरा केही छैन, खालि यही मात्रै हो है। खालि सब्जी रोपेको देखायो, मकै देखायो, सब्जीहरू बारीहरू देखायो, त्यति नै हो है।
यो चाहिँ हो हाम्रो मम्मीको मेहनत है। अस्ति मम्मीले एक्लै रोप्नु भएको यो है सिमी, देख्न सक्नुहुन्छ हजुरले। रिसाउँदै रोपेको, रिसाउँदै रोप्नु फेरि अमी दामी हुँदो रहेछ नि।
होइन नि, म खन्नु सक्दिनँ थिएँ, अन्त तँ पनि थिइनस्, अन्त बाबा ऊ तल खन्नु जानु, म एक्लै।
आजकल ढुक्कै छ गाइस, यसरी टिप्यो हो, घरमा लग्यो, पाटपुट भुट्छन् मम्मीले, त्यहाँदेखि खाने हो। ब्रोकाउली, बन्दकोपी है। के हो अब। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेछौँ है। यता छ बहिनी, ऊ एकदमै भर्खर मम्मीले केस गरिदिनु भएको है, क्लास 10 पुगिसक्यो तर पनि मम्मीले केस गरिदिनुहुन्छ। हुनु चाहिँ यो कहिले कहिले चाहिँ बहिनी आफै कोर्छ, कहिले कहिले भन्दाखेरि त्यही हो औँसी पूर्णिमा होइन। आज पूर्णे हो तर पनि कोरेन रहेछ, आज पूर्णे हो त। सबैलाई यहाँ चाहिँ छ खोर्सानीको बिरुवा है। अब यसलाई चाहिँ भोलि पर्सि भुइँमा सार्नुपर्ने हुन्छ, भुइँमा भन्दा नि पर बारीतिर है। खोर्सानीको बिरुवा, खोर्सानीको बिरुवा यो पनि है।
मम्मीलाई सोध्नु नि आज राति के भयो भनेर।
के भयो?
रातभरि ज्वरो आएर।
ए कसलाई?
मलाई।
हामीलाई ज्वरो आयो आज? यता होइन, बिमारी मान्छे गाइस हाम्रो ज्वरो आएर रातभरि। जा भात खाएर दबाई खाएर जा जा जा। सोल गाइस हाम्रो बहिनी चाहिँ रातभरि ज्वरो आएर नि त बिमार भएर हो। अब भने सेकेन्ड टर्न चिया पिउने हो, त्यहाँदेखि लाग्ने हो घाँसमा है त। बाबा पनि जानुभयो सायद घाँसमा, म पनि जाने, डोको रेडी छ है। सो वेल आजको खाना चाहिँ यस्तो छ है त, निङ्रोको सब्जी है, चिप्ले निङ्रो हाम्रै बारीमा टिप्नु भएको मम्मीले, यता मम्मी हुनुहुन्छ। Then यहाँ छ सिन्कीको सुप है, एकदम मिठो हुन्छ गाउँघरमा, एकदम टेस्टी। Then यहाँ छ दही घिउ सबै छ है। सो वेल म आइसकेको छु रोड है, र म जाँदैछु बजारतर्फ है त। र मेन कुरा देखाउनु मन लाग्यो हजुरलाई, यहाँदेखि जुलुक खाली छ 30 किलोमिटर मात्रै है। सो वेल फिलहाल भने आइसकेको छ हामी बजारको पुलमा है। र धेरैजना सोध्नुहुन्थ्यो कि मलाई तिम्रो घर कहाँ हो, तिम्रो घर कहाँ हो भन्नुहुन्थ्यो होइन। मेरो घर पऱ्यो रङ्ली है, मतलब बजार पऱ्यो रङ्ली। मेरो गाउँको नाम चाहिँ हो चाङ्गेलाखा है त। सिलिन्डरको लाइन देखेर छक्कै परिरहेको छु म भने। यता छ हाम्रो बजार, I love रङ्ली, हाम्रो रङ्लीको मेन एट्र्याक्सन यही हो। ममा यसरी गरम। अब भने चाहिँ फर्किँदैछु है बजारदेखि। धन्न काकी पाएछु मैले साथी। सिलिन्डरको लाइन देखाउनु मन लाग्यो हजुरलाई। सिलिन्डरको लाइन चाहिँ ऊ त्यहाँसम्म छ है, मेन अफिस चाहिँ ऊ पर हो। सिलिन्डरको दुःख भइरहेछ हाम्रोमा चाहिँ। हामी नि सिलिन्डरको लागि नै आएको थियौँ तर भएन। हामी चाहिँ अब अर्को हप्ता मात्रै, योपालि आँट आएन। सकिँदैन नि काकी, उयो हेर। हाम्रो घर फर्किने बाटो चाहिँ यस्तै छ है। के गर्नु अब सिलिन्डर पाएन। र यतापट्टिको बोलेरो चाहिँ हाम्रो मामाजीकै नयाँ किन्नु भएछ, बधाई छ, मामाले हेर्दै होला। बिचरा मामा पनि सिलिन्डर लिनु आउनु भएको, नो पार्किङमा गाडी राखिरहेको छ नि, भरे पक्रियो भने लक लगाइदियो भने। तर आज त बुझिदिनु पर्ने, किन भन्दाखेरि बजारमा फेरि रङ्ली बजारमा चाहिँ पार्किङै हुँदैन नि त टुरिस्टले गर्दा फेरि। ओ तिमीहरू अल्छीहरू र सबै सुतेको। र त्यो हाम्रो घरमा चाहिँ अब मम्मीले चाहिँ फुल नरोप्ने कुरा चल्दैछ, किन भन्दाखेरि अब फुल रोपे यस्तो गरिदिन्छ है। खासै क्यामेराले भ्यायो कि भ्याएन हेर्नु नि। यो कसको काम भन्दाखेरि कुखुराहरूको काम हो। फिगो भाइ, फिगो अब यस्तो गरिदिई त हाल्छ हो, बस्यो कुखुराको काम। बिचरा यत्रो फुल्दै आउँदैछ होइन, झारिदिएर चढिदिएर खाइदिएर हो। That one is Figo हो, यो फिगो भाइ, यो स्काई बहिनी। लियो त परै पेवा होला सायद मरोमा। जिरो पर्छ, जिरो पर्छ। आजको दिन केही नगरी बितिरहेको छ र अब चाहिँ काम गर्नु जाउँ भनेको एकछिन तल है। र देखाउनु मन लाग्यो हजुरलाई यहाँ चाहिँ के सुकायो त भन्ने कुरा आयो है। आहा, के सुकाएछ त देख्न सक्नुहुन्छ हजुरले। अलिक खासै राम्रो न, यो के हो त? तोरी है, देख्न सक्नुहुन्छ हजुरले, तोरी हो। अस्ति सुकाएको, खासमा पानीले भिजेछ है। र हामीले तोरी रुङ्न चाहिँ यता यता यसलाई राखिरहेको छौँ है, जिरो जिरमाया। त्यही हो। अब let's go हाम्रो पोल्ट्रीको खोरमा है। तल एक दुईवटा रहेको पोल्ट्रीलाई चाहिँ अब के गर्ने भन्दाखेरि त्यहाँदेखि चाहिँ यो खोरमा सार्ने। यो खोरको छाना बनाएको छुइनँ, रङदङ छ, तर लोटी सारिदिउँ भनेको नि त। बदमासीहरू हेर्नु, बदमासीहरू नि।
ओए ओए, सँगैमा अरू चाहिँ यहाँ छ है। हेलो, भर्खर भने खोरमा टुनटुन कराइरहेको थिएँ। टुनटुन भन्नाले कतिपयलाई याद छ। यहाँ बच्चा छ कि सानो बच्चा पाठी। हजुर, यसको नाम टुनटुन है। यसलाई चाहिँ भर्खर यसले टोकेको हुनुपर्छ। यो दुइटा चाहिँ यो माउ है, दुइटाको माउ चाहिँ यो हो। Then यसको नानी चाहिँ ऊ पर चाहिँ टुनटुन। उतापट्टि पनि छ हाम्रोमा अझै बाख्राहरू, त्यही हो। बस्तीमा बसी हल्का फुल्का पाल्नै पऱ्यो। जाउँ अब हल्का फुल्का काम गरौँ भनिया। ओहो साथी हो, के हो यस्तो पारा? अब यिनीहरूलाई चाहिँ माथि लगेर राख्ने, त्यहाँदेखि चाहिँ यहाँ भुइँमा अलिक मर्मत गर्नुपर्ने छ है त। मम्मा, मैला मैली हो, माटोमा राखेको थिएँ भुइँमा, त्यत्तिकै भुस नआउँछ, माटै माटो भएछ यिनीहरू पनि। हेर्नु नि, हेलो हेलो। ओहो, झिङ्गा के विषय आयो यहाँ है? कुखुरा खोरो झिङ्गा त हुन्छै हुन्छ, अब क्यारेटमा हाल्दै कुखुरा सारिदिने है। यिनीहरू भागेर नहुँदो रहेछ नि त। अहिले भने चाहिँ यहाँ ल्याएर राखिदिएको छु माथिल्लो खोरमा, जहाँ चाहिँ यस्तो भइरहेको छ, च्यादरै छैन, भाङभुङ भइरहेको छ। यत्तिकै छ, सबै मैला पसेछ माथिबाट, पानी पसेर लेदो भएर चाहिँ पर हो। किन भन्दाखेरि प्रायः रेगुलर नै पानी परिरहेको छ नि त, त्यसै कारण।
र गाइज, सो म भने चाहिँ स्कुलबाट आइसकेको छु है। र अहिले भने चाहिँ स्कुलबाट आएर मैले चाहिँ कुखुराको चल्लाहरू हेर्ने काम गरिरहेको छु है। र यहाँनिर चाहिँ गाइस हजुरहरूले देख्न सक्नुहुन्छ छ्यापीको फुल है त। यो चाहिँ छ्यापी हो, छ्यापी चाहिँ प्याज जस्तै हुन्छ र यसको फुल हजुर देख्न सक्नुहुन्छ है। र एज युजल यो चाहिँ किम्बुको रुख होइन, किम्बुको रुखमा किम्बु फलिसकेको छ, हजुर देख्न सक्नुहुनेछ है। मेरो अब किम्बु फलेकोदेखि चाहिँ यो किम्बुको रुख काटेकोसम्म पनि किम्बुकै मात्रै भ्लग आउँछ भनेर सोच्नुहुँदै होला है। के गर्नु गाइस, हाम्रो गाउँघरमा बसी बसी देखाउने कुरा केही छैन, खालि यही मात्रै हो है। खालि सब्जी रोपेको देखायो, मकै देखायो, सब्जीहरू बारीहरू देखायो, त्यति नै हो है। र यसो कहाँ कहाँ घुम्नु गयो नि घुमेको भ्लगहरू गर्छौँ हामीले है।
मम्मीको छोरी छोरी उयो हेर्नु नि। लु है लाग्यो। ऊ कुखुरा हेर्नु त ल हामी, अन्त किन मलसाप्रोसँग नडराउनु हामी? जा ओइ, यस्तो गरिदिन्छ नि त तिमीहरू। यहाँको बाँस सबै सुक्यो नि, हामी सुकेर हेर्नु नि। हामी आइसकेको छौँ हाम्रो कोपी बारीमा, देख्छौँ हजुरले कोपी है। पोहोर चाहिँ दामी अप्रेलको अन्तिम, अप्रेल मेसम्म रहेको थियो, तर योपालि चाहिँ अलिक कुहियो कि जग्गा जग्गा। यो अस्ति जुन पानी आयो नि कि त्यो कहिले भन्दा नि फर्स्ट पानी आयो नि, अनि खतरा त्यो हावापानी, त्यो पानीहरू पनि खत्तम भएको। त्यो पानीले चाहिँ यस्तो डरलाग्दो कुहियो हाम्रो है। कोपी कुहायो, बन्दकोपी कति कुहियो जस्तै उपरदेखि उता डल्लै कुहियो है। आलु कुहियो, आलुको बोट पिल्सायो, खासमा छिप्पिनु पाएन आलु है। यो चाहिँ सागको बिउ है, कतिपयलाई याद छ है, सागको बिउ हो। अब एक दिनमा सुकाउनु पर्ने हुन्छ है त, यसलाई टिपेर। टिप्ने हो कि के गर्ने? आजकल ढुक्कै छ गाइस, यसरी टिप्यो हो, घरमा लग्यो, पाटपुट भुट्छन् मम्मीले, त्यहाँदेखि खाने हो। खरायो पनि हुन्छ नि त है पात त।
पत्ता हुन्छ कि।
यसको पात चाहिँ खरायो पनि हुन्छ है।
भोलि चाहिँ कुखुरा हालिदिन्छु ल बिहान।
पहिला पोहोर जतिको चाहिँ भएन है योपालि। हाम्रो पोहोर पनि राम्रो भएको थियो, पहोर साल पनि दामी भएको थियो, योपालि चाहिँ त्यो हो एसिड रेन भन्छ, त्यसै कारण त्यसले गर्दा हो।
किनेर ल्याएको बेला छुटेको।
दामी छ है यताको चाहिँ फेरि ठुल्ठुलो। कता हो? लियो भाइ, आइज टुनटुन, टुनटुन, टुनटुन बहिनी आइज न। आमा, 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 उयो, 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 उयो। ला, ला, ला। जोर।
पुरो एकै जग्गा भएर होला कोपी, अर्को पालि त लसुन लगाइदिनु यहाँ है।
कोपी पर लगाइदिनु है। हिँड बहिनी, हिँड बहिनी, हिँड। आमामामामा, कत्रो अम्बो, कत्रो कुद्यो नि त्यो। आजकल त रमाइलो हुन्छ कि यस्तो हेर्नु पनि। जा। के चाहिँ आयो? कुखुरा गयो त उकालै। पाठाहरू चरेकोहरू होइन नि, हेर्नु, यस्तो हेर्नु, यसरी हिँडेको। र भोलि पर्सि हाम्रो फेरि गाई ब्याउँछ कि, त्यति बेला झन् खुसी। आम्मामामा, त्यसले त अन्त रमितै देखायो हेर्नु नि, रमिता। ऊ हेर्नु नि, म तपाईँहरूलाई देखाउँछु रमिता। अब टुनटुन आइज। के हो? ए, बिगार्यो कुखुराले। टुनटुन आइज, टुनटुन आइज, ऊ जा, लियो दाजुसँग खेल जा।
दुःखको कुरा है के भयो भन्दाखेरि है, ल ल ल भइरहेछ यहाँ भने ऊ करेला है, यहाँ करेला उम्रिरहेछ, करेला उम्रिरहेछ। यहाँ हेर्नु नि, यो एरिया चाहिँ आज कुखुराले ढुट्टो बनाएछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै हो कहिलेकाहीँ, कहिलेकाहीँ त के भन्नु, यो पालि चाहिँ पुरै पुरै दुःख दिइरहेछ कि। र अन्त चाहिँ हामीले बेच्ने निर्णय गरेको छौँ कतिवटा कुखुराहरू बस्तीको, चाहियो भने भन्नु होला। यहाँ पनि झोरले खाएछ त है।
गोड्यो भने कुखुराले सकिहाल्छ अन्त।
गोड्यो भने कुखुराले खाइदिइहाल्छ अरे गाइस, ढुट्टो बनाइदिइहाल्छ हो। त्यसै कारण यतिकै छोडेको, अब सक्दै गएको पनि हो। ब्रोकौली, ब्रोकौली, बन्दाकोपी है। के हो अब?
थोरै एक ड्याङ जस्तो यहाँ उयो मासेर चाहिँ यहाँ पर नरोपे यहाँ रोप्नु पर्छ कोपी हेर, राम्रो त भयो ब्रोकौली।
दामी आएछ है ब्रोकौली यहाँको।
पर रोप्ने भयो।
पर अलिक बाक्लो भएन?
बाक्लो पनि पर सेपले हुँदैन हौ भाइ। अब यो पालि चाहिँ अलिक हुन्छ कि यो रुखहरू काटेर। पहिला त अन्त बन्दाकोपी त्यहीँ रोप्थ्यो त हौ, ढुक्कै।
बाँदरले खान्थेन?
अब हामी बिहा गरेर आएको छ, कत्रो कत्रो थियो बन्दाकोपी त।
अहिले पो बाँदरले यस्तो दुःख दिन्छ नि, यस्तो दुःख दिन्छ हो। म मान्छे प्योर अर्ग्यानिक है, किन भन्दाखेरि हेर्नु नि, यो थिएछ टाउकोमा होइन, त्यतिकै भिडियो गरिरहेको छु, कसैले भनेन नि त मलाई।
मैले भनेको तपाईँले।
नचला फोन बेसी नचला, मम्मीको फोन बिग्रियो भने चाहिँ बनाउलास्। ऊ बदमास, बदमास त नि यसको त नि। यतिको छ फेरि हाम्रोमा बदमास हो।
हुँदैन, निहुरिनु हुँदैन, तर म
बहिनी र यो अर्को बहिनी मात्रै अलिक बेसी बदमास। यो त हप्ता दिनमा त पुरै सिप्पिने रहेछ त हौ।
होइन, यो उँधो उँधोको चाहिँ बाबालाई काट्न लगाइहाल्नु पर्ने छ, यो मुनि मुनिको चाहिँ नि।
पुरै सिप्पिने रहेछ।
उँधो सेप भयो नि सिमीलाई कि।
ला, उखालेछ नि त लसुन।
उखालेको त मैले।
टाइम भएको थिएन?
अँ, ऊ सबै खुइलिन थालेको थियो।
लु है, आज भने चाहिँ लसुन पनि उखाल्नु भएछ मम्मीले। त दामी भएछ नि कोही कोही त नि।
छान्नुपर्छ, छान्नु।
कोही कोही चाहिँ राम्रो भएछ, कोही कोही चाहिँ अलिक खतम खतम भएछ है लसुन। हाम्रो मम्मीले रोप्नु कसले रोपेको?
अघि आएर जाँगर चलेको।
हामी सबैजना थियो रोप्ने है। यहाँ पनि है लसुन निकाल्नु भएछ, देख्न सक्नुहुन्छ हजुरले।
यसो सोचेँ होइन, उखाल्दै गयो, छुट्टी जान्छ हो।
रेडी भएको रहेछ मम्मी उखाल्ने।
नहुने रहेछ भनेर मेरो पालो उखाल्दै, यता सेपले गर्दा यस्तो भएको हो।
के कराउँदैछ बहिनी? बाख्रा? राम्रो भएछ है योपालि लसुन यहाँको त। अथवा पोलहेरी चाहिँ अब अलिकति यताको पनि अब अलिकति डाउट चाहिँ छ यताको चाहिँ। यो चार ड्याङ मात्रै भएको हामी उताबाट नाम्चीबाट ल्याएको? यति मात्रै हो। फेरि यिनीहरूको बोटै फाल्टो छ है, याद गर्नुभयो? म तपाईँलाई डिफ्रेन्स देखाउँछु है। जस्तै यो छ नि, यो बोट फाल्टै छ, त्यो बोट फाल्टै छ। कहाँको मम्मी यो? रिम्बिकबाट ल्याउनु भएको थियो, मतलब नाम्चीमा ल्याइदिनु भएको थियो, मैले निरफू ल्याइदिनु भएको थियो है, मैले निरफूबाट लिएर आएको यो है लसुन चाहिँ। यो चाहिँ हो हाम्रो मम्मीको मेहनत है। अस्ति मम्मीले एक्लै रोप्नु भएको यो है सिमी, देख्न सक्नुहुन्छ हजुरले। रिसाउँदै रोपेको, रिसाउँदै रोप्नु फेरि मम्मी दामी हुँदो रहेछ नि।
होइन नि, म खन्नु सक्दिनँ थिएँ, अनि तँ पनि थिइनस्, अन्त बाबा उ तल खन्नु जानु, म एक्लै।
खासमा मैले खन्नेवाला थिएँ यहाँ चाहिँ, तर मम्मी रिसाउँदै रोप्नु भयो अरे हो। म पनि भ्याइनँ, म बजार जानु, म कता जानु पर्यो, म दोकान जानु परेको थियो नि त्यति बेला, ए अफिस गएको थिएँ।
डल्लै।
तर पनि हेर्नु नि, यसले खान्छ के त यसलाई?
उयो बोडी रोपेको।
टुनटुन जा।
ओइ, यहाँ त छेउछेउमा बोडी रोपेको छु कि, त्यो मुनितिर पनि रोपौँ भनेको, कुखुरालाई बार्नु कसरी?
यो सब हाम्रो मम्मीको मेहनत है गाइस चाहिँ। मैले चाहिँ एउटा एक थोपा गरेको छुइनँ है यसमा चाहिँ।
यो पनि मैले एक्लै रोपेको नि।
कुन चाहिँ हो?
उयो।
कुन चाहिँ?
यो।
ब्रोकोली?
उयो, म उयो सिमी।
ए, खन्ने को थियो?
तैँले खनिरहेको। मैले अँध्यारोमा रोपेको टर्च।
खन्द खन्यो नि त। अपुइ।
खनिस् नि त, रोप्नु।
अपुइ। अपुइ भने गाइस, अपुइ, अपुइ मात्रै होइन, अपुइ भइदिइराखेँ। तर होइन, सिमी दामी र उम्रेछ नि दामी।
खेदाइ, खेला, खेदाइ।
त्यो टुनटुन जा त।
होइन।
चराको बदमास देखाउनु मन लाग्यो है तपाईँहरूलाई, म देखाइहाल्छु है त। चराले मकै कसरी खान्छ भनेर यसरी खाल्टा बनाउँदै खाँदो रहेछ है। यो खाल्टा बनाएको सबै चराले खाएको है।
कत्रो हालेको।
कति खाएको छ, कति खाएको छ भने नि यहाँ कस्तो बाक्लो रोपेको, पातला उम्रिरहेको छ। ओ शेरबहादुर।
यहाँ मकै छरेछ नि भाइ, अन्त त मैले।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज चाहिँ हाम्रोमा छ चाम्रे माम र यहाँ भने चाहिँ चटनी, बिहानको सब्जी यति नै छ है। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys. म भने चाहिँ घरदेखि अलिक मुनि आएको छु, किन भन्दाखेरि कटुसको घाँस ल्याउँ भनेर है। अब बाख्रालाई त्यही हो, कटुसको घाँस दिने हो, अलिक सुक्खा सुक्खा हुन्छ घाँस चाहिँ। यो बोट कसको होला भन्नु होला है। ए, अन्धारै अन्धारै आउँदो रहेछ यार। यो बोट चाहिँ कसको याद छ तपाईँलाई? कतिपयलाई याद छ है। र कटुस पनि कतिपयलाई याद छ। कटुस चाहिँ फेरि यो होइन है, कटुस चाहिँ उता छ, देखाउँछु हजुरहरूलाई।
त्यतिका फेरि बाटै पो छैन त यहाँदेखि झर्ने। भर्खर भर्खर घाम अलिक अस्ताउँछ के भन्नु, अलिक हराएको छ कि फेरि साइको हुन्छ कि यति बेला यस्तोमा हिँड्न। कस्तोमा भन्दाखेरि यस्तो झ्यासुसमा कि होइन, किन भन्दाखेरि स्न्याक्स हुन्छ कि स्न्याक्स है। फेरि हाम्रो एरियातिर पाउने भनेको मेन पाउने भनेको कोब्रा हो है। मेन चाहिँ पाउने कोब्रा पाउँछ। कटुस यही हो है।